हेलो एभ्रिवान, स्वागत गर्न चाहन्छु एक्सपेरिमेन्टले भरिएको च्यानल स्टडी नेपालमा। आज चाहिँ मैले वेबक्यामको डिजाइन बनाएको छु र यो वेबक्याम चाहिँ मैले लागू पनि गरेको छु। यो वेबक्याम चाहिँ मैले मोबाइलबाट कन्ट्रोल गर्न सक्छु। यसमा चाहिँ लाइट बल्नेदेखि लिएर हामीले यसबाट लाइट कन्ट्रोल गर्न सकिन्छ अनि यसैबाट हामीले वेबक्यामलाई चाहिँ मोसनमा ल्याउन सकिन्छ। पुरै हामीले चाहिँ यसको मद्दतले तपाईँको घरको चारै कुना, तपाईँ चाहे बाहिर बस्नुहोस् चाहे कोठाभित्र बस्नुहोस्, तपाईँको कोठाको चारै कुनालाई हाम्रो मोबाइलको मद्दतबाट यो वेबक्यामले पुरै यसमा इन्फर्मेसन पठाएर हामीले पुरै भिडियो चाहिँ जहाँ बसेर हेर्न सकिन्छ। यसमा रहेको लाइट भिजनको मद्दतले यदि तपाईँको कोठा अँध्यारो छ भने पनि यो लाइटको मद्दतले तपाईँको कोठामा भएको भिजनलाई चाहिँ यसले क्याप्चर गरेर तपाईँको मोबाइलमा पठाउने काम गर्छ। सो यो प्रोजेक्ट हामीले बनाउने कसरी भन्ने बारेमा चाहिँ मैले भिडियोमा पुरै सिकाएको छु र जे जे चाहिन्छ मैले पुरै भिडियोमा चाहिँ त्यसको सफ्टवेयरहरू उपलब्ध गराएको छु र यसको अन्तिममा चाहिँ यसले खिच्ने भिडियो र यसको खिच्ने भिडियोको फर्मेट कस्तो हुन्छ पनि मैले देखाएको छु। सो यसलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नुहोला ताकि यस्तो प्रोजेक्ट तपाईँले आफ्नै घरमा बनाएर हामीले चाहिँ महँगो पर्ने सिसिटिभीलाई बचाएर हामीले सस्तोमा यस्तो प्रोजेक्ट घरै बनाउन सकिन्छ र साइन्स एक्जिबिसनहरूले देखाएर तपाईँले राम्रो पोजिसन त्यहाँ होल्ड गर्न सक्नुहुन्छ। So without any delay let's start this video. यो प्रोजेक्टलाई हामीलाई चाहिन्छ specially the ESP camera module, ESP32 camera module हो यो। यसको मद्दतले चाहिँ हामीले वाइफाई एक्सेसबाट गरेर यहाँबाट हामीले क्यामेराको भिडियो र फोटो पनि लिन सकिन्छ। त्यस्तै तरिकाले हामीलाई चाहिन्छ अर्डिनो मेगा या अर्डिनो उनो, जसको मद्दतबाट हामीले चाहिँ ESP32मा कोडिङ दिन सकिन्छ, किनकि यसको आफ्नो पोर्ट छैन। यसको आफ्नो पोर्ट ल्याक हुने कारणले गर्दाखेरि हामीले यसको पोर्टको मद्दतले यसबाट यसमा हामीले प्रोग्राम दिन सकिन्छ। र हामीले केही जम्पर वायर युज गर्छौँ यहाँ, जसको मद्दतले हामीले ESP32 र अर्डिनोलाई कनेक्ट गर्न सकौँ र अन्तिममा सर्भोलाई पनि कनेक्ट गर्न सकौँ। र हामीलाई यहाँ चाहिन्छ दुईवटा सर्भो मोटर। यो चाहिँ 9G tower pro मोडेलको सानो खाले सर्भो मोटर हो। र त्यस तरिकाले हामीलाई चाहिन्छ केही मोडेलहरू जसको मद्दतले हामीले चाहिँ प्यान र टिल्टमा युज गर्न सकिन्छ यसलाई। यो प्लास्टिक मोडेलहरू हामीले घरै बनाउन सकिन्छ यसलाई। अनि स्क्रु ड्राइभर जसको मद्दतले हामीले यो सबैलाई सेटअप गर्न सकिन्छ। सबभन्दा सुरुमा चाहिँ हामीले पहिला ESP32मा कोड गरौँ। सो सबभन्दा सुरुमा चाहिँ मैले यसमा भएको 5 भोल्ट र ग्राउन्ड पिन चाहिँ मैले अर्डिनोको 5 भोल्ट र ग्राउन्डमा कनेक्ट गर्छु। यसको यहाँ 5 भोल्ट छ, यसको यहाँ ग्राउन्ड छ। यसको फोटो चाहिँ मैले डिस्क्रिप्सनमा राखिदिएको हुनेछु, त्यहाँ गएर हेर्नु होला। र अहिले अन्तिममा चाहिँ मैले यसको फोटो स्क्रिनमा पनि देखाउनेछु। 5 भोल्ट अनि ग्राउन्ड। त्यस्तै तरिकाले हामीले चाहिँ यसको रिसेट पिन छ जुन अर्डिनो मेगामा, त्यसलाई पनि लगेर ग्राउन्डमा लगेर कनेक्ट गर्नुपर्नेछ। रिसेट पिन र ग्राउन्ड पिन अर्डिनो मेगाको। र त्यस्तै तरिकाले ESP32 को I00 भन्ने पिन चाहिँ लगेर यसमा भएको ग्राउन्डसँग पनि कनेक्ट गराउनु पर्नेछ र मैले त्यो पनि सकेँ। र सँगसँगै अब मैले TX र RX को कनेक्सन गर्छु, जसको मद्दतले हामीले चाहिँ यहाँ कनेक्सन गराउन सकिन्छ र कम्युनिकेट गराउन सकिन्छ। यसमा भएको OR pin र अर्को छ OT pin. OR जान्छ RX पिनमा, OR जान्छ RX मा र OT जान्छ TX मा। यसरी हामीले कनेक्सन सकेको छौँ। र यसमा चाहिँ अब मैले प्रोग्रामिङ केबल युज गरेर यसलाई चाहिँ मैले एउटा पोर्ट कम्प्युटरमा र एउटा पोर्ट चाहिँ अर्डिनोमा हुने किसिमले चाहिँ मैले यसलाई कनेक्सन गर्नेछु र यसकै मद्दतले मैले यसमा कोड अपलोड गर्नेछु। यसलाई मैले कनेक्ट गरेँ अर्डिनोमा र कम्प्युटरमा गइसकेपछि त्यहाँ पोर्ट सेलेक्ट गर्दा चाहिँ हामीले अर्डिनो मेगाको पोर्ट सेलेक्ट गर्नुपर्ने हुन्छ। यसमा चाहिँ केही लाइब्रेरीहरू दिएको छ, जस्तै ESP क्यामेराको यो जुन लाइब्रेरी छ यसलाई चाहिँ हामीले राख्नुपर्ने हुन्छ। अनि त्यसपछि एसिङ्क TCP को लाइब्रेरी चाहिँ मैले तल डिस्क्रिप्सनमा दिएको छु, त्यहाँ गएर डाउनलोड गर्नु होला। अनि त्यस तरिकाले ESP async web सर्भरको पनि लाइब्रेरी तल दिएको छु, त्यहाँ गएर डाउनलोड गर्न सक्नुहुन्छ। र ESP32 servo.h को पनि हामीले लाइब्रेरी चाहिँ टुल्समा गएर हामीले चाहिँ यहाँ इन्क्लुड लाइब्रेरीमा गएर, म्यानेज लाइब्रेरीमा गएर हामीले त्यहाँ चाहिँ ESP32 सर्भोको लाइब्रेरी डाउनलोड गर्न सक्छौँ। यदि छैन भने यहाँ गएर ESP32 servo यहाँ पहिले इन्स्टल छ, यो लेटेस्ट भर्जन चुज गरेर त्यसलाई इन्स्टल गर्नुहोला। र विशेष कुरा चाहिँ हामी फाइलमा गएर प्रिफरेन्समा गएर हामीले यहाँ जुन तल एडिसनल बोर्ड म्यानेजर भन्ने छ, यसमा चाहिँ हामीले यो ESP32 को यो चाहिँ लिङ्क राख्नुपर्ने हुन्छ, यसलाई भुल्नु हुँदैन। जुन चाहिँ मैले डिस्क्रिप्सनमा दिएको छु, त्यहाँ गएर डाउनलोड गर्न सक्नुहुन्छ। मैले यसको टुल्सको सेटिङ पनि देखाउँछु। टुल्समा गएपछि हामीले चाहिँ बोर्डमा ESP32 अर्डिनोको ESP32 robot model use गर्नुपर्ने हुन्छ। अपलोड स्पिड चाहिँ 115200मा राख्नु होला। Flash frequency 80 megahertz, flash mode QIO र पार्टिसन स्किममा चाहिँ हामीले यो ह्युज एपमा यो जानुपर्ने हुन्छ। यो डिफल्ट सेटिङ यो हुँदैन, अरू नै हुन्छ, हामीले चाहिँ यसमा लानुपर्ने हुन्छ। र त्यस तरिकाले चाहिँ पोर्टमा चाहिँ हामीले जुनमा गएर अर्डिनो मेगा कनेक्ट गरेको छौँ त्यो पोर्ट चुज गर्नुपर्ने हुन्छ। यसमा चाहिँ COM4 देखाएको छ, मैले यसमा लगेर कनेक्सन गरेको छु। र हामीले चाहिँ दुईवटा सर्भो यहाँ डिफाइन गरेका छौँ। त्यो सर्भोलाई चाहिँ एउटा पिन नम्बर 14मा जुन हाम्रो वालमा अथवा टेबलमा एट्याच हुन्छ त्यसलाई चाहिँ हामीले पिन नम्बर 14मा गएर कनेक्ट गर्छौँ ESP32 को। अनि जुन चाहिँ टिल्ट हुन्छ त्यसलाई चाहिँ हामीले पिन नम्बर 15मा गएर कनेक्ट गर्छौँ। र यहाँ त तपाईँले एउटा कुनै नाम राख्नुपर्ने हुन्छ, मैले लभ नेपाल राखेको छु र एउटा पासवर्ड मैले तोकेको छु, तपाईँले पासवर्ड पनि चेन्ज गर्न सक्नुहुन्छ। र जुन चाहिँ तपाईँले ESP32लाई ब्याट्रीमा कनेक्ट गरिसकेपछि त्यसले एउटा वाइफाई फाल्नेछ, त्यसको नाम लभ नेपाल राख्नुपर्ने हुन्छ र पासवर्ड 12345678 गऱ्यो भने चाहिँ तपाईँको मोबाइलमा वाइफाई एक्सेस हुन्छ, जसको तरिकाले चाहिँ हामीले ESP32बाट सेन्सर चलाउन सकिन्छ र सर्भो चलाउन सकिन्छ। यो छ कोडिङ जुन हामीले चाहिँ अपलोड गर्नुपर्ने छ ESP32 को वेबक्याममा। र तपाईँले सबै लाइब्रेरीहरू डाउनलोड गरिसकेपछि यो कम्पाइल हुँदैछ र यो अपलोड हुने क्रममा छ। यो 100% पुगिसकेपछि मात्र हामीले यसलाई निकाल्नुपर्नेछ। जब अपलोड हुन्छ यो RX देखि TX मा ब्लिङ्किङ गरिरहेको देखिन सकिन्छ। RX मा लाइट बलेको छ र TX through यहाँ कम्युनिकेसन भएको छ। र यो अपलोड भइसक्यो र ब्लिङ्किङ गर्न छोडेको छ RX र TX को कम्युनिकेसनमा। अब हामीले यसलाई यहाँबाट निकालेर आफ्नो प्रोजेक्टमा राख्न सक्छौँ। र यसमा भएको कनेक्सन सकिसकेपछि मैले यो सबै पोर्टलाई निकाल्छु बाहिर। यो सबै वायर कनेक्सन मैले निकालिदिन्छु। सो सबै कनेक्सन निकालिसकेपछि अब चाहिँ मैले यसमा चाहिँ ब्याट्रीको पावर दिनुपर्ने हुन्छ र यसमा सर्भो जोड्नुपर्ने हुन्छ। यसको म्याक्सिमम पावर भनेको चाहिँ 5 भोल्ट मात्र हो, तर यो ब्याट्रीले चाहिँ 7.4 भोल्ट दिन्छ। यदि मैले यो 7.4 भोल्ट सबै यो मोड्युललाई दिएँ भने यो मोड्युल पड्किन्छ या जल्ने चान्स हुन्छ। त्यसले गर्दा मैले एउटा मोड्युल युज गर्नुपर्ने हुन्छ जसको मद्दतले चाहिँ यसको 7 भोल्टलाई 5 भोल्ट बनाइदियोस् र त्यो 5 भोल्ट हामीले लिन सकियोस्। यदि तपाईँसँग 5 भोल्टकै एडाप्टर या चार्जर छ भने चाहिँ यदि दुःख गर्नु पर्दैन। मसँग चाहिँ एउटा यो पावर कन्भर्टर छ अथवा भोल्टेज कन्भर्टर छ, यसलाई भन्छ स्टेप डाउन मोड्युल। यसले चाहिँ 7.4 भोल्ट हामीले यहाँबाट यसलाई प्रोभाइड गऱ्यौँ ब्याट्रीको मद्दतले भने हो यो दुईवटा पोर्टमा चाहिँ यसले 5 भोल्ट निकालिराखेको हुन्छ। यसमा लगेर हामीले चाहिँ सर्भोलाई पनि कनेक्ट गर्छौँ, किनकि सर्भोको क्यापासिटी भनेको पनि 5 भोल्ट नै हुन्छ र यो वेबक्यामलाई पनि हामीले लगेर यसमै लगेर कनेक्ट गर्नेछौँ। सो सर्भोको कनेक्सन, वेबक्यामको कनेक्सन र ब्याट्री कनेक्सन सबै मैले यहाँ फोटोमा देखाएको छु। यही अनुसार तपाईँले कनेक्ट गर्नुहोला र मैले पनि यही कनेक्सन अनुसार यसमा लगेर मैले सबै कनेक्ट गर्नेछु। मैले सबैभन्दा सुरुमा चाहिँ यो तलको सर्भोलाई, यो प्यान सर्भोलाई यसमा लगेर कनेक्ट गरेँ। यो प्यान सर्भो जुन चाहिँ भुइँमा यसरी बस्ने गर्छ, यसलाई चाहिँ मैले यहाँ कनेक्ट गरिसकेको छु। मैले स्क्रुको मद्दतले यसमा चाहिँ यसलाई टाइट गराउनेछु। सो यो भइसकेको छ। त्यस्तै तरिकाले अब चाहिँ मैले यो सर्भोलाई लगेर यो माउन्टमा जोडिदिनेछु।
र यो सर्भो चाहिँ यहाँभित्र कनेक्ट भइसकेको छ। अब मैले नेक्स्ट सर्भोलाई चाहिँ यो पोर्टमा लगेर कनेक्ट गर्छु। नेक्स्ट सर्भो यो पोर्टमा कनेक्ट भइसकेको छ। जस्ट मैले अब यसमा स्क्रु कनेक्सन गरेर यसलाई टाइट गराउनेछु। सो यो कनेक्सन भयो रेडी। र ब्याट्रीको यो पोजिटिभ र नेगेटिभ टर्मिनल जुन छ, red and green, red is positive and green is negative, यो चाहिँ मैले ब्याट्रीको पोजिटिभमा लगेर कनेक्ट गर्छु मोड्युलको पोजिटिभ, र मोड्युलको जुन नेगेटिभ छ यसलाई चाहिँ मैले ब्याट्रीको नेगेटिभमा लगेर कनेक्ट गर्छु। यहाँ देख्न सक्नुहुन्छ लाइट आइसकेको छ, यसमा पावर पुगिसकेको छ। ब्याट्रीको कनेक्सन सकिसकेपछि तपाईँ मोबाइलको वाइफाईमा जानुपर्ने हुन्छ। म चाहिँ यहाँ मोबाइलको वाइफाईमा जान्छु। यहाँ लभ नेपाल भनेर आइसकेको छ। पासवर्डमा राख्नुपर्ने हुन्छ 1 2 3 4 5 6 7 र 8 जोइन। र तपाईँ जानुपर्ने हुन्छ क्रोममा। क्रोममा गएर एउटा आइपी एड्रेस यहाँ टाइप गर्नुपर्ने हुन्छ 192.168.4, 192.168.4.1। अब मैले जुनसुकै पार्टको मेरो कोठाको भिडियो या कुनै ठाउँको भिडियो मैले यसबाट हेर्न सक्छु। मैले चाहिँ अँध्यारोमा लाइट पनि युज गर्न सक्छु। देख्न सक्नुहुन्छ यसको लाइटको भिजन जति मैले बढाउँदै जान्छु त्यति बढेको छ र जति मैले घटाउँछु यो घटेको छ। र मैले चाहिँ यसलाई टिल्ट पनि गराउन सक्छु ताकि मैले तल र माथिको हेर्न सकौँ। मैले माथि क्यामेरा राखेको छु जुन यसले प्रष्ट देखाएको छ र यसले तलको भिजन पनि देखाएको छ। र यसलाई मैले घुमाएर अघि या पछिको पनि मैले हेर्न सक्छु। यसले म आफैलाई पनि यहाँ देखाउँछ। लाइटको सेन्सिटिभिटी मैले बढाउन पनि सक्छु, घटाउन पनि सक्छु, देख्न सक्नुहुन्छ। त्यस तरिकाले मैले यसलाई माथि र तल पनि गराउन सक्छु। यसलाई टिल्ट भनिन्छ। तल र माथि गराउन सकिन्छ। सो यस्तो खाले मोड्युल तपाईँले घर बनाएर तपाईँले आफ्नो घरलाई सेक्युर राख्न सक्नुहुन्छ। आजको लागि यति मात्र। फेरि यस्तै भिडियो लिएर आउने नै छु। त्यति बेलासम्मको लागि हस्त धन्यवाद, नमस्कार।